साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत पाँचवटा लो क्याप स्टक, जसमा विशेष गरी एकदमै कम पब्लिक सेयर रहेका माइक्रो फाइनेन्स कम्पनीका बारेमा जानकारी दिँदैछौँ। र साथीहरू, यस भिडियोको उद्देश्य यहाँ प्रस्तुत गरिएका कुनै पनि स्टक खरिद बिक्रीका लागि रेकमेन्ड गरिएको होइन, केवल लो क्याप लघुवित्त कम्पनी बारे जानकारी दिनका लागि हो। र यस्ता कम्पनीमा जोखिम बढी हुने हुनाले ट्रेड गर्दा एकदमै ख्याल गरेर आफ्नो तर्फबाट अनुसन्धान गरेर टेक्निकल पक्षलाई बुझेर मात्र कारोबार गर्नुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। टप 5 लो क्याप माइक्रोफाइनेन्स स्टक्सहरूमध्ये पहिलो रहेको छ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड समाज। समाज लघुवित्तको फ्लोटेड अर्थात् पब्लिक सेयर्स जम्मा 98,255 किता रहेको छ। त्यसैगरी 52 हप्ताको उच्चतम र न्यूनतम मूल्यलाई हेर्दाखेरि अधिकतम 4100 सम्म, त्यसैगरी लोमा 1863 सम्म झरेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य 2459.37 रुपियाँ रहेको छ। बुक भ्याल्यु 249.18, त्यसैगरी इपिएस अर्निङ पर सेयर 22.89 रुपियाँ रहेको छ। त्यसैगरी टप 5 लो क्याप माइक्रोफाइनेन्स स्टक्सहरूमध्ये यस भिडियो अन्तर्गत रहेको दोस्रो कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड WNLB। Win Nepal लघुवित्तको फ्लोटेड अर्थात् पब्लिक सेयर्स 2,37,633.9 किता रहेको छ। त्यसैगरी 52 हप्ताको उच्चतम र न्यूनतम मूल्यलाई हेर्दाखेरि अधिकतम 4199 सम्म, त्यसैगरी लोमा 1300 सम्म झरेको थियो। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 2551.1 रुपियाँ रहेको छ। बुक भ्यालु 91.23, त्यसैगरी इपिएस अर्निङ पर सेयर भने एकदमै कमजोर रहेको छ, -31.47 रुपियाँ रहेको छ। त्यसैगरी टप 5 लो क्याप माइक्रोफाइनेन्स स्टक्सहरूमध्ये यस भिडियो अन्तर्गत रहेको तेस्रो कम्पनी रहेको छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड ANLB। आत्मनिर्भर लघुवित्तको फ्लोटेड अर्थात् पब्लिक सेयर्स 2,55,634.13 किता रहेको छ। 52 हप्ताको उच्चतम र न्यूनतम मूल्यलाई हेर्दाखेरि अधिकतम 6732 सम्म, त्यसैगरी लोमा 1961 सम्म झरेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य 5268.96 रुपियाँ रहेको छ। बुक भ्यालु 355.3, त्यसैगरी इपिएस अर्निङ पर सेयर 36.53 रुपियाँ रहेको छ। त्यसैगरी अब टप 5 लो क्याप माइक्रोफाइनेन्स स्टक्सहरूमध्ये यस भिडियो अन्तर्गत रहेको चौथो कम्पनी रहेको छ सपोर्ट माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड SMB। Support लघुवित्तको फ्लोटेड अर्थात् पब्लिक सेयर्स 3,67,330.35 किता रहेको छ। 52 हप्ताको उच्चतम मूल्य र न्यूनतम मूल्यलाई हेर्दाखेरि अधिकतम 4026.2 सम्म र त्यसैगरी लोमा 1410 सम्म झरेको थियो। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 2410 रुपियाँ रहेको छ। बुक भ्यालु 152.79, त्यसैगरी इपिएस अर्निङ पर सेयर 33.37 रुपियाँ रहेको छ। त्यसैगरी टप 5 लो क्याप माइक्रोफाइनेन्स स्टक्सहरूमध्ये यस भिडियो अन्तर्गत रहेको पाँचौं कम्पनी अर्थात् अन्तिम कम्पनी रहेको छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड GLBSL। Guras लघुवित्तको फ्लोटेड अर्थात् पब्लिक सेयर्स 3,73,741.76 किता रहेको छ। 52 हप्ताको उच्चतम र न्यूनतम मूल्यलाई हेर्दाखेरि अधिकतम 3333.3 सम्म र त्यसैगरी लोमा 1585 सम्म झरेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य 2900.04 रुपियाँ रहेको छ। गुराँस लघुवित्तको बुक भ्यालु 146.26 रुपियाँ रहेको छ र इपिएस अर्निङ पर सेयर 31.2 रुपियाँ रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। साथै हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरी जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।